10 वर्षमा अहिलेसम्म नेपालमा 12वटा हवाई दुर्घटना भएको र यसबाट ठुलो धन र ज्यानको क्षति भएको छ। र विदेशहरूमा हवाई दुर्घटनाको बारेमा जाँच गर्ने एउटा बलियो र स्थायी संयन्त्रहरू हुने गरेको छ। तर नेपालमा हरेक वर्ष दुर्घटना भएपछि राजनीतिक नियुक्तिमा एउटा जाँचबुझ आयोगको गठन हुन्छ र त्यो जाँचबुझ आयोगले के गर्छ त भन्दाखेरि को मान्छेलाई कसरी जोगाउनु छ भनेर त्यस किसिमको पक्षपातपूर्ण आयोगहरूले निर्णयहरू गर्छ र कहिलेकाहीँ त्यो आयोग र सुझावहरूको पनि कुनै पनि प्रकारको यसलाई कार्यान्वयन हुँदैन र त्यो अलपत्रमा पर्न जान्छ। नेपाली आकाशमा अहिलेसम्म सभामुख महोदय, नेपाली आकाशमा अहिलेसम्म व्यावसायिक उडानमा रहेको हेलिकप्टरहरू 39वटा, एकल इन्जिनमा भएका 8वटा र